हेलो साथीहरू, दर्शन अनि नमस्ते सेवा।
सरप्राइज गाइज, कस्तो लाग्यो मेरो सब?
जानिन होला।
अब चाहिँ नि गाडीको जाममा फसिन्छ कि तर केटीको जालमा कहिले फसिँदैन नि।
तपाईँ जत्रो त बाँसै छ।
होइन होला, अलिक सानो सानो छ होला हौ, तर म पनि उचाल्छु हौ।
ए होइन होला।
कि दुईजना नै लैजाउँ?
यति हक्ला नि फेरि। यति जति
हक्दिनँ हौ म।
साथीहरू, दर्शन अनि नमस्ते सेवा सेवारो फ्याफुला जोजोलोपा तासी देले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै साथीहरू, आजको टपिक छ
भाइरल भएका भक्तेले के करिना र सुन्तली दुईजनामा एकजना बे गर्लान् त भन्ने आम जनमासमा कुरो चलिरहेको बेला त्यस्तो होइन साथीहरू, तपाईहरुलाई म अहिले विवरण बताउन गइरहेको छु। भक्ते भनेर चिनिएका सामाजिक सञ्जालमा यत्र त्यत्र सर्वत्र भाइरल भएका यी युवा भनेका इन्टरटेनमेन्ट कमेडी भिडियो बनाउँदै दार्जिलिङबाट हुन् भने करिना राई चाहिँ नेपालकी एउटी चेली हुन्। पूर्वतिर बसेर चाहिँ बाख्रा चराउने क्रममा भिडियो बनाउने क्रममा घर चाहिँ चाहियो भनेर घर चाहिँ खोज्ने क्रममा एकदमै भाइरल भएकी करिना राई हुन् भने त्यसमा फेरि भक्तेलाई माया गर्ने एकदमै चर्चित पात्र सुन्तली भन्ने फेरि एकदमै चर्चित पात्र छिन् भने सुन्तलीलाई भेट्नलाई भक्ते भारतदेखि नेपाल आएका थिए भने सुन्तलीलाई भेटेर फर्केको केही दिन बित्न नपाउँदै करिना राई फेरि दार्जिलिङ पुगिन् भक्तेको घरमा भक्तेलाई भेट्न। के साँच्चीकै लभ परेको हो त यी दुईजनासँग भन्ने कुरा चाहिँ आम नेपाली जनतामा अहिले चासो भएको कारणले गर्दा म तपाईँहरूलाई जस्ताको तस्तै भिडियो लिएर आएको छु साथीहरू। उहाँहरूमा त्यस्तो माया प्रेम केही पनि छैन, लभ परेको केही पनि छैन। उहाँहरू भनेको सामाजिक सञ्जालले बनाएका जोडी हुन् भने एकदमै रमाइला जोडी हुन् भने उयो पछाडि ब्याकग्राउन्डमा देखेको भक्तेको घर हो दार्जिलिङको साथीहरू। भक्तेको जति हामीले भिडियोमा हेर्दाखेरि खुसी हाँसो र रमाइलो इन्टरटेनमेन्ट लिन्छौँ नि, त्यस्तै नै भक्ते भाइको कथा व्यक्तिगत हेर्ने हो भने त्यस्तै अवस्था छ। बिचरा दार्जिलिङको एउटा विकट गाउँमा हुर्किएका भक्ते भाइले सबैलाई इन्टरटेनमेन्ट गरेर खुसी दिइरहेका छन् भने भक्ते भाइको कथा अलिक बेग्लै छ साथीहरू। गाउँघरको बस्ती अलिकति विकट ठाउँमा बसोबास गर्ने अनि इन्डिया जस्तो विकसित ठाउँमा पनि यस्तो समस्यामा बसेका यी भक्ते भाइ यसरी रमाउँदै डुल्दै घुम्दै गर्छन्, सबैलाई इन्टरटेनमेन्ट दिन्छन् भने अहिले करिना राई भक्तेको घरमा पुगेर भिडियो बनाउँदै भक्तेको अवस्था देखाइरहेकी छिन्। ल हेर्नुहोस् दर्शकबिन, यहाँनिर भक्तेको घरतिर जाँदै गरेको यो उकालो बाटोमा हेर्नुहोस् कोपिल मगर पनि पुगिसकेका छन् भने यो भक्तेको किचन हो। हेर्नुहोस् त भक्तेको किचन कति बिजोग अवस्थामा छ भने हेर्नुहोस् भित्र अझै बिजोग छ साथीहरू। तपाईँ हामीलाई इन्टरटेनमेन्ट दिने भक्ते भनेर चिनिएका भारतका एक दार्जिलिङका युवाको घर किचन ल हेर्नुहोस् जस्ताको तस्तै ब्याकग्राउन्डमा बिजोग अवस्था छ साथीहरू। मान्छेको जिन्दगीमा सबैसँग पैसा हुन्छ, सबै धनी हुन्छ भन्ने होइन, गरिबै भए पनि तर सामाजिक सञ्जालमा सबैलाई इन्टरटेनमेन्ट दिएर खुसी भएका भक्ते भाइलाई तपाईँहरूले माया गर्नुहुन्छ भने यो भिडियो सक्दो भन्दा सक्दो सेयर गरेर सबै माझ पुर्याइदिनुहोस्, किनकि भक्ते भाइ अहिले सामाजिक सञ्जालमा एकदमै चर्चित पात्र हुन् भने अहिले सुन्तलीलाई भेटेर फर्किसक्ने बित्तिकै करिना राई किन पुगिन् त भक्तेको घरमा भन्ने आम जनमासमा कुरा उब्जिरहेको बेला मैले एउटा भिडियो मार्फत तपाईँहरूलाई केही बताइरहेको छु। यो भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु होला। खास कुरा के हो भने साथीहरू, सामाजिक सञ्जालमा जोडिएका जोडी मात्रै हुन् सुन्तली र भक्ते भाइ, उहाँहरूको कुनै लभ परेको छैन भने फेरि यसरी चर्चित भएका भक्तेलाई भेट्न जानुपर्छ है भन्ने सोच बनाएर करिना राई पनि पुगेकी छिन् भने अहिले भक्ते भाइको घरभित्रको यो दृश्य हो। हेर्नुहोस् भक्ते भाइले धेरै अवार्डहरू लिइसकेका छन्। हेर्नुहोस् ब्याकग्राउन्डमा एकदमै चर्चित दार्जिलिङका युवा यी भक्ते भाइको घरभित्रको हेर्नुहोस् त उहाँले पाएका धेरै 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 गोल्ड मेडलहरू छन् भने कपिल मगर पनि त्यहाँ पुगेर भिडियो बनाउन सफल भइसकेका छन् साथीहरू।
यस्तै यस्तै प्र्याङ्क भिडियो लिएर आउने कपिल मगर पनि सामाजिक सञ्जालमा निकै लामो समयदेखि एकदमै चर्चित छन् भने धेरै मान्छेलाई हाँसोको पात्र बनाएर रमाइलो इन्टरटेनमेन्ट दिने व्यक्ति हुन् भने अहिले हेर्नुहोस् साथीहरू, यो भक्ते भाइको घरभित्रको कथा हो। तपाईहरुलाई कस्तो लाग्छ? यो पछाडि ब्याकग्राउन्डमा देखेको टाटीको घर भक्ते भाइसँग भिडियो बनाउने चित्रे भन्ने व्यक्तिको घर हो। हेर्नुहोस् त साथीहरू, उहाँहरूको यसो घरको अवस्था हेर्दा त्यति अलिकति राम्रो छ जस्तो छैन, तर पनि सबैलाई इन्टरटेनमेन्ट दिएर सामाजिक सञ्जालमा खुसी पारिरहेका भाइहरूका लागि तपाईहरुले सक्दो सहयोग गरेर भिडियो मार्फत सहयोग गर्नुहोस्। बिचराहरूको कथा अलिकति दर्दनाक अवस्था रहेछ साथीहरू, बिचराहरूको विकट ठाउँमा बसोबास गर्ने तर पनि भिडियो बनाएर सबैलाई इन्टरटेनमेन्ट दिने भक्ते भाइलाई धेरै धेरै धन्यवाद। भाइ, तिम्रा आउँदा दिनहरू अझै राम्रा हुँदै जाउन्, किनकि सम्पत्ति नै ठुलो होइन, जिन्दगीमा सबैभन्दा हाँसो खुसी र माया प्रेम ठुलो हो। पैसा भन्ने कुरो आज छ भोलि छैन भन्ने हुन्छ भने सुन्तली बहिनी किन विदेश जानबाट रोकिन्छ, के भक्तैसँग प्रेममा परेर हो भन्ने कुरा छ। होइन साथीहरू, खाडी मुलुकमा गएर 30-35 हजार पैसा कमाएर के फाइदा छ र? सामाजिक सञ्जालमा यत्रो चिन्ने कि तिमी नानी, त्यस कारणले गर्दा तिमी सामाजिक सञ्जालमा केही काम गर्नुपर्छ है भनेर एक दुईजना अग्रज व्यक्तित्वले भनिदिए पछाडि ती नानी अहिले नेपालमै बसेर अब भिडियो मार्फत केही गरेर देखाउँछु भन्ने हिसाबले बसेकी हुन् भने कुनै भक्तसँग लभ परेको के पनि छैन साथीहरू। तपाईहरुलाई मैले भिडियोमा जस्ताको तस्तै बताइहालेँ भने भक्ते भाइको दर्दनाक कथा हेर्नुहोस् त, किचनको बिजोग अवस्था, बिचारा भक्ते भाइ हाँसी खुसी गर्छन्। नेपालमा आएर पनि दुई चारवटा कार्यक्रम गरिसके, तर भक्ते भाइको ब्याकग्राउन्ड हेर्ने हो भने अति नै नाजुक अवस्था छ साथीहरू। तपाईहरुलाई मनपर्ने भक्ते भाइको कहानी कथामा मैले भिडियो लिएर आएको छु भने यो भिडियो चाहिँ सक्दो भन्दा सक्दो सेयर गर्नुहोस्, किनकि भक्ते, सुन्तली र करिना अहिले नेपालमा सामाजिक सञ्जालमा एकदमै चर्चित पात्र हुन् भने साँच्चै भन्नुपर्दा भाइरल भनेर चिनिएका यी जोडी हुन्। कुनै लभ परेको छैन, कुनै माया प्रेममा छैनन्, आफ्ना आफ्ना ठाउँमा आफू रमाइराखेका छन् र आफ्ना कथा व्यथा सामाजिक सञ्जालमा देखाइराखेर तपाईँ हामी सबैलाई इन्टरटेनमेन्ट दिँदै आएका व्यक्तिहरू हुन्। त्यही भएर मैले पनि मेरो काजी रोडकास्ट युट्युब च्यानलमा यो भिडियो हालेँ। हवस् त, बाई बाई।